8000 मिटर भन्दा अग्ला पर्वत श्रृङ्खलाहरू अन्नपूर्ण र धौलागिरीको रेन्ज पछाडि तिब्बती अर्थात् चाइना बोर्डर नजिक र नेपालको भित्री भागमा अवस्थित छ forbidden kingdom of Mustang. Mustang तिब्बती प्लेटुको भित्री भागसम्म फैलिएको क्षेत्र हो, जुन सन् 2008 सालमा मुस्ताङको मोनार्की खारेज भए पश्चात टेक्निकल्ली राज्य नभई मुस्ताङ जिल्ला भएको थियो। सन् 1992 सम्म मुस्ताङ पर्यटनका लागि निषेधित क्षेत्र थियो, जसबाट हामी अनुमान लगाउन सक्छौं कि यो लामो समयसम्म आत्मनिर्भर राज्यको रूपमा स्थापित थियो। यहाँका प्राचीन गुफाहरू र भौगोलिक बनावटले यो ठाउँको इतिहासका रहस्यहरू खोतल्दछन्, जुन अहिलेका मानिसहरूले जान्न इच्छुक भइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा नेपालको सुन्दर अनि पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ the lost kingdom of मुस्ताङको पछाडि लुकेका रहस्यमय कुराहरूको बारेमा जान्ने कोसिस गर्नेछौँ। यो भिडियोको प्रमुख उद्देश्य नेपालमा भएका यस्ता महत्त्वपूर्ण ठाउँहरूको बारेमा सबैलाई जानकारी दिनु अनि यस्ता लोपोन्मुख ठाउँहरूको जगेर्ना समेत गर्ने प्रयास हो। भाग 1, मुस्ताङ किङडमको इतिहास। सन् 1380 सालमा अमे पालले लो राज्यको स्थापना गरेका थिए, जसलाई अहिले अपर मुस्ताङ भनिन्छ। लो राज्यमा उनले लोमान्थाङ नामक पर्खालले घेरेको एउटा सहर निर्माण गरेका थिए, जुन लो राज्यको राजधानी पनि थियो। आज पनि यो ठाउँले मध्यकालीन सहरकै झल्को दिन्छ, जुन सेतो माटोले पोतिएका घरहरू, साँगुरा गल्लीहरू र सुन्दर चित्रकलाले सजिएका प्राचीन गुम्बाहरूले भरिएको थियो। मुस्ताङका राज्यका अन्तिम राजा जिग्मे दोर्जे पलवार बिष्टले आफूहरूको वंशावली 25 पुस्ता अगाडि अमे पालसँग जोडिएको बताएका थिए। 1950को दशकसम्म पनि मुस्ताङ एउटा पृथक राज्यकै रूपमा स्थापित थियो र सन् 1795 सालतिर यो राज्यलाई नेपालमा पूर्ण रूपमा गाभिएको मानिन्छ। ऐतिहासिक अभिलेखहरूका अनुसार बेलायती तिब्बतविद डेभिड स्नेलग्रोभले सन् 1956, 1960 र 1978 सालतिर मुस्ताङका मन्दिर तथा गुम्बाहरूको अध्ययन गर्न मुस्ताङ भ्रमण गरेका थिए भन्ने भनाइरहेको छ। सन् 1950 सालमा तिब्बत चीनको अधीनमा भयो, जसलाई तिब्बतीहरूले चिनिया आक्रमण भनेर व्याख्या गरेका थिए। पछि अपर मुस्ताङ CIA र तिब्बती खम्पा विद्रोहीहरूद्वारा चीनको जनमुक्ति सेनामाथि छापा मार्ने आधारस्थल बनेको थियो। जब अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले चीनको भ्रमण गरी ती तिब्बती विद्रोहीहरूलाई दिइएको समर्थन फिर्ता लिए पश्चात यो गतिविधिको अन्त्य भएको थियो। यी कारणहरूले गर्दा मुस्ताङ फोरबिडन किङडमको नामाकरणले चिनिन थाल्यो र त्यो पश्चात यो ठाउँको यात्रा गर्न कडा प्रतिबन्ध लगाइएको थियो। भाग 2, मुस्ताङको भूगोल र धार्मिक महत्व। मुस्ताङको भूगोल यसको इतिहास जस्तै अनौठो छ। पृथ्वीका अन्य कुनै भूभागमा नपाइने विन्डस्विप्ट उपत्यकाहरू, अग्ला पर्वतहरू र गहिरा खोचहरू यो ठाउँमा पाइन्छन्। मुस्ताङको मुख्य हाइड्रोग्राफिक विशेषता गण्डकी नदी हो र यसले मुस्ताङलाई दुई भागमा विभाजन गर्छ। यो नदीसँग भएका प्यारालल सडक मार्गहरू पहिले तिब्बत र भारत बीचको प्रमुख व्यापारिक मार्गको रूपमा प्रयोग गरिन्थ्यो। विशेष गरी यो रुटबाट नुनको व्यापार हुन्थ्यो। मुस्ताङ जिल्लाको दक्षिणी भागमा पर्ने रिभर भ्याल्लीले काली गण्डकी गर्ज अर्थात् खोच निर्माण गरेको छ, जुन केही मापन अनुसार विश्वकै सबैभन्दा गहिरो गर्ज मानिन्छ। परम्परागत मुस्ताङ अर्थात् लो राज्य उत्तर दक्षिण दिशामा 53 किमीको लम्बाइ, पूर्व पश्चिम दिशामा 60 किमीको चौडाइमा फैलिएको छ। यसको मिनिमम पोइन्ट काली गण्डकी नदीको किनार अर्थात् कागबेनीको ठिक उत्तरमा 2750 मिटर रहेको छ भने यसको म्याक्सिमम पोइन्ट दक्षिण पूर्व मुस्ताङमा पर्ने खमजुङ हिमालको शिखरमा 6700 मिटर उचाइसम्म पुग्छ। लो राज्यले नेपालसँगको नुन व्यापारबाट आर्जित धन बुद्ध धर्मका कलाकृतिहरूमा लगानी गरेको थियो, त्यसैले यो क्षेत्रलाई तिब्बती बौद्ध धर्मको केन्द्र मानिन्छ। यहाँका स्थानीय बासिन्दाहरूले परम्परागत तिब्बती संस्कृति मान्ने भएकाले यहाँ दुई ऐतिहासिक गुम्बाहरू थुप्चेन गुम्बा र जम्पा गुम्बा पनि रहेका छन्। यी दुई गुम्बाहरूमध्ये जम्पा गुम्बामा कम्तीमा 1500 मण्डला अर्थात् बौद्ध आध्यात्मिक चित्रहरू छन्, त्यसैले यो गुम्बा यस्ता मण्डलाहरूले रङ्गिएको एकमात्र गुम्बा हो। यो क्षेत्रका पुर्ख्यौलीहरूका वंशजले शताब्दीौंदेखि चलेका परम्परागत पूजा र कर्मकाण्डलाई अहिले पनि निरन्तरता दिइरहेका छन्। भाग 3, लो राज्य अर्थात् अपर मुस्ताङको रहस्यहरू। सन् 1950 भन्दा अगाडि तिब्बतबाट नेपालमा ढिके नुन, सुनको धुलो, ऊन, घोडा र याकहरू आयात हुन्थ्यो भने अन्न, मसला, छुरी, कपडा र हस्तकलाहरू निर्यात गरिन्थ्यो र यी मध्ये ढिके नुन सबैभन्दा महत्त्वपूर्ण आयात थियो।
तिब्बत प्रवेश गर्ने सबैभन्दा सजिलो मार्ग मुस्ताङ भएकाले यो व्यापारिक मार्गले नेपाल र तिब्बतलाई जोड्ने काम गरेको थियो। भारतबाट आयोडिनयुक्त नुन नेपाल भित्रिन थालेपछि यो व्यापारिक मार्गको प्रयोग बिस्तारै कम हुँदै गएको थियो। नेपालभरकै सबैभन्दा अनौठो भूभाग मुस्ताङमा मरुभूमि जस्तै वनस्पतिहरू पाइन्छ। हाई अल्टिट्युडका कारण यो क्षेत्रमा दिनभरि हावा चलिरहन्छ, जसका कारण मरुभूमि जस्ता रातो पहाडहरू देखिन्छन्। रहस्यमय स्काई केभहरू। मुस्ताङ करिब 10,000 रहस्यमय गुफाहरूका लागि पनि प्रसिद्ध ठाउँ हो, जसको इतिहास 2000 वर्ष पुरानो भएको मानिन्छ। यी गुफाहरू पहाडका भिरहरूमा कोटिएका छन् र यी मध्येका केही गुफाहरूबाट बहुमूल्य बौद्ध चित्रकलाहरू, प्राचीन हस्तलिखित पुस्तकहरू, कलात्मक वस्तुहरू तथा मानव मुमीहरू फेला परेका थिए। यी आकाश गुफाहरूलाई नेसनल जियोग्राफीले समेत प्रस्तुत गरेको थियो। यी गुफाहरू केका लागि प्रयोग गरिन्थ्यो? ध्यान गर्न वा लास सङ्कलन गर्न अथवा लुकेका खजानाहरूको भण्डारण गर्न? यी प्रश्नहरूले यो ठाउँको रहस्य झनै बढाएको छ र आज पनि यी गुफाहरूको धेरैजसो भाग अन्वेषण हुन बाँकी नै छ। लोमान्थाङ दरबार। गुम्बाहरू बाहेक यहाँका प्राचीन दरबारहरूमा पनि रहस्यमय कुराहरू लुकेका छन्। सन् 1442मा निर्मित 5 तल्ले लोमान्थाङ दरबार लो राज्यको मुख्य आकर्षण थियो। सेतो चुनले पोतिएको यो दरबार वरिपरि एक गढ जस्तै पर्खाल रहेको छ र दरबार नजिकै 3 गुम्बा, 12 स्तूपहरू र एक मणि पर्खाल रहेको छन्। यो किल्लाको पर्खालमा 60वटा पानी निस्कने धाराहरू र 25वटा ढोकाहरू छन्। 2072 सालको गोर्खा केन्द्रबिन्दु भएको भूकम्पले यो दरबारमा ठूलो क्षति पुर्याएको थियो, जसलाई अहिले पुनर्निर्माण गरिएको छ। मुस्ताङको वर्तमान अवस्था। संसारभरबाट साहसिक पर्यटकहरू, अन्वेषकहरू र आध्यात्मिक यात्रीहरू यो क्षेत्रको रहस्य र अपूर्व प्राकृतिक सौन्दर्यको खोजीमा भ्रमण गर्न आउँदछन्। यहाँको लोपोन्मुख संस्कृति संरक्षण गर्नुपर्छ भन्ने कुरामा पनि नेपाल सरकारको ध्यानाकर्षण हुनु आवश्यक छ। अपर मुस्ताङ नेपालको इतिहासमा भएका मानव अस्तित्वका कथाहरूको एउटा जिउँदो प्रमाण हो, जुन आज समयको प्रवाहले यहाँसम्म आइपुगेको छ। मध्यकालीन युगको प्रमाण जे जति बाँकी छ, यसलाई अर्को पुस्तासम्म सुरक्षित राख्नु हामीहरू सबैको कर्तव्य हो। दर्शकवृन्द, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गरी आफ्नो विचार अवश्य राख्नुहोला र थप ऐतिहासिक, रहस्यमय र साहसिक विषयवस्तुहरू सम्बन्धी थप भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।